ल आज हाम्रो गुरु रिन्पोछेको सबैभन्दा महत्त्वपूर्ण प्रार्थनाहरूमध्ये अनि आज भार्क्षे लम्सेल है, अस्ति साम्बा लुन्डुप गयो होइन, साम्बा लुन्डुप सक्यो, त्यसपछि साम्बा न्युरुप पनि सक्यो, आज भार्क्षे लम्सेल। यो प्रार्थनाहरू एकदम महत्त्वपूर्ण हो। अस्ति तपाईँहरूलाई भनेको जस्तै गुरु रिन्पोछे स्वयंले पनि कलियुगमा जब एकदमै विकृतिहरू आउँछ, अशान्ति आउँछ, रोग बिमार महामारी दशाग्रहहरू अत्याधिक बढेको समयमा चाहिँ अनि यो निधिको तेर्छो, यो निधिको धर्महरूको साधना गर्नु, अभ्यास गर्नु, पाठ गर्नु भन्नुभएको छ नि त। त्यही कारण अब यस्तो कठिन समयमा जीवनमा चाहिँ यो चाहिँ अब भार्क्षे लम्सेल भनेको चाहिँ सोलदेव भनेको चाहिँ प्रार्थना है, प्रार्थना भनेको अब भार्क्षे लम्सेल, भर्छे भनेको चाहिँ बाधा, खास यो के को लागि बाधा हटाउने भन्दाखेरि मार्गमा आउने बाटा, लम्सेल मार्गमा आउने बाधा चाहिँ हटाउने हो। लम भनेको बाटो हो नि त, सेल भनेको अब बुद्ध धर्मको बाटोमा हिँडिरहेको बेलामा, राम्रो कर्म पुण्यको काम गरिरहेको बेलामा चाहिँ बिचमा बाधाहरू आउन सक्छ अरे, त्यो चाहिँ हटाउनुको लागि गर्ने प्रार्थना चाहिँ के हो? भार्क्षे लम्सेल। भार्क्षे भनेको चाहिँ बाधा हो, भर्छे बिचमा टुटेर जानु के, तपाईँ कुनै राम्रो काम गर्दैछ भने के हो, बिचमा त्यो टुटेर गयो नि, बाधा आयो भने त्यो बिचमा अड्क्यो नि त, त्यही कारण भार्क्षे भनेको है। बाधा निवारणको प्रार्थना हो यो चाहिँ। अब हाम्रो किताबको चाहिँ पेज नम्बर 62 मा छ है, अब बाधा निवारणको प्रार्थना हो यो चाहिँ। अब सुरुमा हो ओम आ हुँ वज्र गुरु पेमा सिद्धि हुँ भन्नुपर्छ, यो गुरु रिन्पोछेको मन्त्र है। ओम आ हुँ वज्र गुरु पेमा सिद्धि हुँ। ओम आ हुँ भनेको चाहिँ के हो? अब वज्रगुरु मन्त्रको व्याख्या त धेरै लामो छ, धेरै लामो छ है। प्रत्येकको अब यो धेरै कुरामा जोडेर चाहिँ यसको व्याख्याहरू गर्छ, तर छोटोमा बुझ्दाखेरि चाहिँ कसरी बुझ्नुपर्छ भन्दाखेरि ओम आ हुँ भनेको चाहिँ अब बुद्धहरूको काया वाका चित्तको चित्त जनाउँछ भनौँ न। जस्तै गुरु रिन्पोछेको काया वाका चित्त, गुरु काया वाका चित्त भन्दा नबुझ्ला शरीर वचन मन भन्ने हुन्छ है। अब यो शरीर वचन मन भनेको चाहिँ हामी जस्तो साधारण मान्छेहरूको भयो, अब भगवान्हरूको चाहिँ काया वाका चित्त भन्नुपर्छ। गुरु रिन्पोछेले प्राप्त गर्नुभएको ज्ञान सिद्धि काया वाका चित्तको सिद्धि जनायो। वज्र भनेको चाहिँ अब एकदमै धर्मकाया पनि भयो, अर्को हिसाबले चाहिँ शक्तिशाली भन्यो भने त वज्र है। उता जस्तोलाई पनि हराउन सक्ने, यता चाहिँ कसैले पनि छुन नसक्ने, त्यसलाई के भन्छ? वज्र जस्तो शक्ति भन्छ नि। वज्र। गुरु भनेको चाहिँ अब गुरु हो, लामा भनेको। पद्म भनेको चाहिँ अब एउटा हिसाबले गुरु रिन्पोछे चाहिँ कमलको फुलबाट जन्मेको कारणले चाहिँ पद्म भनेको। अर्को हिसाबले चाहिँ अत्याधिक करुणा, गुरु रिन्पोछेको चित्तमा चाहिँ अत्याधिक करुणा छ नि त, त्यही कारण पेमा भनेको है। यो भार्क्षे लम्सेलको चाहिँ यहाँ सिद्धि भनेको चाहिँ अब ङैडुप हुङ भनेको चाहिँ अब मलाई दिनुहोस्, प्रदान गर्नुहोस् भनेको है। के रहेछ समग्रमा? ओम आ हुङ भनेको चाहिँ गुरु रिन्पोछेको काया वाका चित्तको सिद्धि भयो। वज्र भनेको शक्तिशाली, एकदमै शक्तिशाली, उता जस्तो पनि हराउन सक्ने, यता कसैले छुन नसक्नेले चाहिँ वज्र। गुरु भनेको चाहिँ अब गुरु भनेको ज्ञानको हिसाबले गुरु, हामी लामा भन्छ नि, गुरु हो। पद्मा भनेको चाहिँ अब गुरु एउटा हिसाबले गुरु रिन्पोछे कमलको फुलबाट जन्मेको कारणले पद्मा भयो। अर्को हिसाबले चाहिँ गुरु रिन्पोछेको चित्तमा चाहिँ अनि करुणा, आध्यात्मिक करुणा भएको कारणले चाहिँ अनि पेमा भनेको, पेमा कमलको फुल भनेको नि त है, पेमा भनेको। सिद्धि भनेको चाहिँ अब ज्ञान सिद्धि, अब सिद्धि ङडुप भन्छ नि, सिद्धि हो। हुङ भनेको चाहिँ तपाईँमा भएको ज्ञान है, कायावाका चित्तको सिद्धि प्राप्त गर्नुभएको शक्तिशाली गुरु भनेको है। ओम आ हुङ कायावाका चित्तको सिद्धि प्राप्त गरेको वज्र भनेको चाहिँ शक्तिशाली गुरु भनेको चाहिँ गुरु भयो। पेमा भनेको चाहिँ अब कमलको फुलबाट जन्मेको तपाईँ, अनि सिद्धि भनेको चाहिँ तपाईँको आशीर्वाद, ङडुप हुङ भनेको मलाई दिनुहोस् भनेको है। अब भार्क्षे लम्सेलको सुरुमै ओम आ वज्र गुरु पेमा सिद्धि हुङ भन्ने चाहिँ गुरु रिन्पोछेको मन्त्र राखेको छ नि त। यो सोल्दे भार्क्षे लम्सेल चाहिँ अब गुरु रिन्पोछेलाई चाहिँ हामीले प्रार्थना गरेर हाम्रो जीवनमा मार्गमा आउने बाटा के भन्छ बाधाहरू हटाउने, भर्छेहरू हटाउने चाहिँ एउटा प्रार्थना हो यो है। हो लम्सेल भनेको भार्क्षे भनेको चाहिँ बाधा भयो होइन, अवरोध, बाधा अवरोध। लम्सेल लम भनेको मार्ग। अब हामी बुद्ध धर्मको बाटोमा यात्रा गरिरहेको छ नि त, हो त्यो बेलामा आएको। अनि लम सेल, सेल भनेको चाहिँ हटाउने भनेको, भार्क्षे लम्सेल मार्गमा आउने बाटा बाधा हटाउने अनि गुरु रिन्पोछेको प्रार्थना निधि, यो चाहिँ तेर्से हो। तेर्से भन्छ नि, यहाँ डल्लो डल्लो दुईवटा बिचमा त्यो राखेको छ नि त, तेर्से। हो, यो चाहिँ के हो? निधिबाट ल्याएको रहेछ भन्ने कुरा हो यो। अस्ति नै गुरु रिन्पोछेले भन्नुभएको जस्तै अनि कठिन समयहरू आउँछ भविष्यमा, कलियुगमा धेरै कठिन समयहरू आउँछ, अनेक महामारी, प्राकृतिक प्रकोप, मनमा अशान्ति, भूत प्रेतहरूले पनि अब धेरै अत्याधिक दुःख दिने होइन, छोक्याङ सुङमाहरू पनि अनुहार चाहिँ सुमेरु पर्वतपट्टि फर्काउँछ अरे। अब हामीले पनि तपाईँहरूलाई बचाउन सक्दैनौँ, त्यस्तो समय आउँछ अरे। गुरु रिन्पोछेको सामु बाचा बन्धनमा राखेको धर्मरक्षकहरूले पनि बाचा छोड्छ अरे त्यो समयमा। अनि यो जमिनको सारहरू सकिएको, अन्नबाली उब्जनी राम्रो नहुने, मान्छेको मनमा चाहिँ अत्याधिक रिस, राग, ईर्ष्या, डाहा गमनहरू बढेर जाने, लडाइँ झगडा, मारामार होइन। अब नेपालमा पनि धेरै बढिरहेको छ नि अहिले होइन, ठाउँ ठाउँमा। हो, त्यस्तो खालको कठिन समयहरू आएको बेलामा चाहिँ अनि मेरो निधिको छुहरू तिमीहरूले साधना गर, अभ्यास गर, पाठ गर भन्नुभएको छ नि त। त्यसमध्ये चाहिँ भार्क्षे लम्सेल एउटा निधिको छुयो हो। अब सुरुमा ओम आम बेज गुरु पेमा सिद्धि हुस् छोकु नाङवा थाए ला सोलवा दिप्स भनेको छ है। सुरुमा छोकु भनेको धर्मकाया, बुद्धहरूको 3वटा काया छ, 5वटा काया छ नि, थाहा छ नि। 5 काया पनि राख्छ, 3 काया पनि राख्छ। 3 काया राख्दाखेरि के हो? छोकु लङ्कु टुल्कु भन्छ है। के हो? धर्मकाया, सम्भोकाया, निर्माणकाया भन्छ नि त। अब धर्मकाया को हो भन्दाखेरि कुन्दु साङ्बो भयो, साङ्ग्य होपाङमेहरू उहाँहरू, दोर्जे छाङ उहाँहरू के हो? सबै धर्मकाया हो। सबै जति पनि बुद्धहरू अहिलेसम्म प्रकट भएको छ धर्मकायाबाट नै आएको हो। धर्मकायाबाट चाहिँ अनि सम्भोकाया र निर्माणकाया चाहिँ प्राणीहरू हित कल्याणको लागि उहाँहरू चाहिँ प्रकट हुन्छ। हो, त्यसरी प्रकट हुन्छ है। अनि सम्भोकाया, धर्मकाया, निर्माणकाया, सम्भोकाया। जस्तै धर्मकाया कुन्दु साङ्बो, अनि नावा थाई साङ्ग्य होपाङमे, त्यसैको दोर्जे छाङ। अब के हो सम्भोकाया चाहिँ को हो भन्दाखेरि अनि चेरेसिक दोर्जे सेम्बाहरू सबै के हो? सम्भोकाया हो। निर्माणकायामा के हो? अनि साङ्ग्य शाक्यथुपा गौतम बुद्ध अनि गुरु रिन्पोछे उहाँहरू सबै के हो? निर्माणकाया हो। हो, त्यसरी बुझ्नुपर्छ है। हो, छोकु नावा थायला स्वादिप भनेको चाहिँ धर्मकाया बुद्ध अमिताभमा वन्दना भनेको प्रार्थना गर्दछु रे। धर्मकाया बुद्ध अमिताभमा प्रार्थना गर्दछु। लङ्कु थुक्जे छेम्बोला स्वादिप सम्भोकाया अनि महाकरुणा। थुक्जे छेम्बो भनेको को हो? चेरेसिक। चेरेसिकको अर्को नाम है थुक्जे छेम्बो भनेको। थुक्जे छेम्बो भनेको महाकारुणिक भनेको नि त। हो, लङ्कु उहाँ चाहिँ के हो? सम्भोकाया हो। सम्भोकाया अनि थुक्जे छेम्बो चेरेसिकलाई पनि वन्दना प्रार्थना गर्दछु भनेको। स्वादिप भनेको के हो? प्रार्थना गर्दछु भनेको है। टुल्कु पेमा झुङ्नेलाई स्वादिप निर्माणकाया अनि गुरु रिन्पोछे तपाईँलाई पनि प्रार्थना गर्दछु भनेको छ है। दगी लामा ngछर टुल्पेकु, अब मेरो गुरु भनेको दगी लामा भनेको मेरो गुरु, ngछर भनेको एकदम आश्चर्य, टुल्पेकु मेरो गुरु चाहिँ के एकदम आश्चर्य निर्माणकाया को गुरु रिन्पोछे दगी लामा ngछर टुल्पेकु भनिन्छ। गुरु रिन्पोछे त अब आफ्नो लामा मान्नु पऱ्यो नि। चासम अब वज्रयानको हिसाबले चाहिँ अनि के हो चासम कुन्दु है, छिनापकी चावा लामा ngोडुबकी चावा यिदम अनि ठिल्लिङकी चावा खान्डो भन्छ नि। यो तिनवटा राख्छ लामा यिदम खान्डो। हामीले अभ्यास गर्दाखेरि यसरी अभ्यास गर्नु पऱ्यो नि त। त्यो चासुम चुति यो तिनवटै चाहिँ के हो एउटै गुरुमा चाहिँ समावेश छ अरे। गुरु रिन्पोछे ख्योनी लामा ख्योनी यिदम ख्योनी खान्डो भन्छ नि। तपाईँ नै गुरु हुनुहुन्छ, तपाईँ नै इष्टदेव हुनुहुन्छ, तपाईँ नै के हो खान्डो हुनुहुन्छ। त्यही कारण चाहिँ अनि यसले गुरु लामा भनेको चाहिँ त्यस्तो हो। दगी लामा ngछर टुर्पीको उहाँ चाहिँ कस्तो हुनुहुन्छ भन्दाखेरि आश्चर्य, एकदम अचम्मै लाग्दो। ngछर भनेको चाहिँ अचम्मै लाग्दो भनेको नि। कहिलेकाहीँ टिबेटन कुराहरू गर्दाखेरि यस्तो यस्तो भएछ उस्तो भएछ, आ ख्यान्छ ngछर भन्छ नि त, ए अचम्मै कस्तो आश्चर्य भन्छ नि। त्यस्तै ngछर भनेको त्यो टुल्पेकु भनेको चाहिँ अब टुल्कु हो भन्ने कुरा हो निर्माणकाय। ग्यागर युल्दो कुठुङ थोसम जेस, अब कहाँ जन्मिनु भयो गुरु रिन्पोछे भन्दाखेरि अनि ग्यागर युल, ग्यागर युल थाहा छ नि तपाईँहरू, तामाङले के भन्छ ग्यागर युलै भन्छ नि होइन। ग्यागर, ग्यागर र ज्ञानाक भन्छ नि। ग्यागर किन भनेको भन्दाखेरि ग्यागर इन्डियन मान्छेहरूले सेतो लुगा धेरै लाउँछ अरे कि, त्यही कारण ग्यागर। ज्ञानाक भनेको चाहिँ फेरि धेरै कालो लुगा लाउने भएको कारणले ज्ञानाक। चाइनिजहरूले चाहिँ कालो सुटहरू लाउँछ नि त, ज्ञानाक है। हो ग्यागर ज्ञानाक। फेरि ग्या भनेको अर्को हिसाबले के हो, यो साइडमा आउने दारी हुन्छ नि, यसलाई पनि ग्या भन्छ कि। तपाईँहरूले एकखुटे बुध थाहा छ थेउराङ भन्ने कहिले सुनेको छ? गाउँघरतिर आउँछ नि थिब्राङ भन्छ नि, थिब्राङ एकखुटे बुध सानो होचो पुच्चे हुन्छ नि, त्योसँग चाहिँ झगडा गरेर जित्न सक्यो भने चाहिँ हामी धनी हुन्छ भन्छ नि। अब कतिको सत्य हो थाहा छैन है। त्यसको लौरो टेकेर हिँड्छ अरे, त्यो लौरो हामीले भेटायो भने हामीले घरको माथि झुन्डेर राख्यो भने चाहिँ त्यो दिनभरि अर्का घरमा सामान चोरेर हिँड्छ अरे कि, अनि बेलुका लौरो लिन आउँछ अरे। अनि अग्लो ठाउँबाट उफ्रिन्छ भने उफ्रिन्छ, लिन सक्दैन, अनि चोरेको सामान सबै त्यहाँ छोडेर फेरि जान्छ अरे कि, फेरि भोलि दिनभरि सामान चोरेर त्यो लट्ठी लिन आउँछ अरे। त्यसरी चाहिँ धनी हुन्छ भन्दो रहेछ नि त। त्यसको लट्ठी पायो भने सुनको लट्ठी हुन्छ अरे नि। अब
सुकुटी र उस चोर्छ क्या टिबेटमा सुकुटी र
टोपी पनि यस्तो लगाएको हुन्छ अरे, त्यो खेम्पोहरूको जस्तो टोपी यस्तो अनुहार छोपेर त्यो पाल्ने पनि रहेछ गाउँघरतिर, त्यस्तो पनि त्यो पनि पाल्दो रहेछ, त्यस्तो पाल्छ अरे, पालेको पनि रहेछ। अनि एउटा टासी र नर्बु भन्ने दुईजना साथी थियो अरे, एकदम गरिब थियो अरे कि दुईजना चाहिँ। अनि दुईजनाले के सुन्यो भनेदेखि ओ यो थेउराङसँग झगडा गर्न सक्यो भने चाहिँ अनि जे माग्यो त्यही पाउँछ अरे, धनी हुन्छ अरे भन्ने थाहा भएछ नि त। दुईजनालाई थाहा थियो अरे त्यो कुरा। अनि त्यो थेउराङ चाहिँ कहाँ बस्छ भन्दाखेरि मान्छे नबस्ने पुरानो थोत्रो भत्किएको घर हुन्छ, त्यहाँनिर आउँदो रहेछ नि त। अनि टासी चाहिँ त्यहाँ गएर कुरेछ अरे कि, आज कुर्यो भोलि कुर्यो, पर्सिको दिनमा साँच्चैको आएछ अरे। अनि त्योसँग बेसरी झगडा गरेछ है। त्यो झगडा गर्दाखेरि हात यसरी गर्नु हुँदैन नि त, यसरी यसरी गर्नुपर्छ नि त, त्यसले हात काट्छ अरे के।
ए
अनि झगडा गरेर त्यो एकदम बलियो हुन्छ अरे।
ए
अनि त्यहाँबाट झगडा गर्दा गर्दा त्यो हारेछ अरे लास्टमा है, मलाई नमार मलाई नमार प्लिज भन्छ। म अझ तँलाई मार्ने अब कहाँ छोड्छ म त, तपाईँले जे चाहे त्यही दिन्छु, मलाई नमार्नुहोस् नमार्नु, माफ मागेको छ अरे कि त्यो भूतले चाहिँ, थेउराङले चाहिँ। अनि पछि ल ठिक छ मलाई सेटम ग्यागो भनेछ नि, सेटम भन्ने थाहा छ, सुनको पैसा चाहिँ मलाई 100वटा चाहियो भनेछ कि, सेटम ग्या। ल ठिक छ तपाईँ गएर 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 घरमा सोध्नु, म भोलि बिहानै पुऱ्याइदिन्छु भनेको। अनि त्यो मान्छे राति गरम गरेर सुतेको थियो, बिहान त सिरानी आएको त यति थुपार दिएछ अरे कि सुनको पैसा। अनि त्यहाँबाट त्यो मान्छे त्यो पैसा पाएपछि धनी भएछ, एकदम धनी भएछ। अनि उसको साथी अर्को नर्बु भन्ने थियो, होइन यो त साह्रै धनी भयो, हामी त पहिला बराबर गरिब हो, कसरी भएछ भनेर सोधेको अरे। ए म त त्यो भूतसँग झगडा गरेर यस्तो भएको भनेर नर्बु पनि गएछ अरे कि त्यो पनि, अब म पनि त्यस्तै गर्नु पऱ्यो भनेर एक दिन गयो दुई दिन, अनि पछि अनि साँच्चैको आएछ अरे। अनि त्यो पनि झगडा गर्छ अरे बेसरी। लास्टमा त्यो भूत चाहिँ हारेर चाहिँ प्लिज प्लिज मलाई छोडिदिनु, जे चाहे त्यही दिन्छु भने ग्यागो ग्यागो भनेछ नि उसले चाहिँ, सही चाहियो सही चाहियो, ग्यागो ग्यागो। अब हतारमा भनेको के सेटम नभनेर ग्यागो ग्यागो भनिदिन्छ होइन। अनि त्यहाँदेखि ल ल हुन्छ हुन्छ म भोलि बिहानै पुऱ्याइदिन्छु भनेर घरमा आएर सुतेको थियो बिहान त पुरै दारी पो आएछ, पन्जाबी जस्तो पुरै पन्जाबी जस्तो दारी आएछ अरे। किन ग्या भनेको त यो हो नि त, उसले सेटम भन्नु बिर्सेछ नि त, सेटम भनेको सुनको त्यो पाउँथ्यो, उसले हतारमा अब आत्तिएर ग्यागो ग्यागो भनेपछि हुन्छ भनेर बिहान उठ्दा छैन मान्छे त। हो त्यस्तो हुन्छ क्या, धेरै हतार गऱ्यो भने हो त्यो है। ग्याखर ज्ञानक भनेको त्यो हो। तपाईँहरू पनि जुङ्गादारी नभएको मान्छे छ भने गएर भन्नु त्यस्तो है। भोयुल ग्यागर युल्दो कुठुङ थेसम जे भनेर चाहिँ अब के हो, भारत वर्षमा चाहिँ जन्मिनु भयो। कुठुङ भनेको जन्मिनु भयो भनेको, ठुङ ठुङ भनेको मान गरेर भनेको है। साधारण भाषामा केवा भन्छ नि, केवा है। ठुङ भनेको चाहिँ अब ठुल्ठुलो गुरुहरू लामाहरू भगवान्हरूले चाहिँ ठुङ भन्छ नि त। ग्यागर युल्दो भनेको भारत गाउँ देशमा चाहिँ अब वर्षमा कुठुङ जन्मिनु भयो। थेसम जय भनेको चाहिँ के हो, धर्म श्रवण र मनन गर्नुभयो अरे थेसम। जस्तै म पनि कहाँ थेसम कहाँ गरेको, मैले इन्डियामा गएको नि त, साउथ इन्डियामा पेनोर गुम्बामा गरेको नि त। थेसम सुन्ने मनन गर्ने, चिन्तन मनन भन्छ त्यसलाई। तपाईँहरू पनि यहाँ भार्क्षे लम्सेल सुनेर गएर पढे त घरमा गएर मनन गर्छ होला होइन। हो गुरु रिन्पोछेको अब महिमाहरू, गुरु रिन्पोछे कस्तो प्रार्थना गर्दा कस्तो के त्यो थेसम भनेको चाहिँ जय भनेको चाहिँ गर्नुभयो अरे। भयुल उसु स्याल्जुन ढेकपातुल, भयुल भनेको अब तिब्बत, उइसु भनेको तिब्बतको मध्य भागमा स्याल्जुन भनेको पाल्नुभयो है, स्याल्जुनमा पाल्नु भएर ढेकपातुल भनेको उग्र भूत प्रेतहरू चाहिँ दमन गर्नुभयो अरे। टिबेटमा गएर उग्र भूत प्रेतहरू दमन गर्नुभयो। अब धेरै इतिहास छ नि टिबेटमा होइन, कस्तो कस्तो भूत प्रेत यक्ष गन्धर्वहरू गुरु रिन्पोछेले दमन गरेको छ नाग देवी देवताहरूलाई। मानिसहरूले दुःख दिने अत्याधिक त के भन्छ पाप कर्म गरेर हिँड्नेहरू सबै गुरु रिन्पोछेले त्यसरी दमन गर्नुभएको छ होइन। हो भोइल उसु साजुन टेकपात ओर्गे युल्दु कुसुक ठोदेन जेस। ओर्गेन युल भनेको चाहिँ ओडियानामा उहाँ जन्मेको ठाउँ हो नि त, राजा इन्द्रबोधीको चाहिँ गाउँ हो नि त्यो होइन। राजा इन्द्रबोधीको गाउँमा चाहिँ ओर्गेन युल्दु कुसुक त्यहाँ बस्नु भएर ठोदेन जेस प्राणी हित गर्नुभयो अरे। त्यसपछि बिस्तारै टिबेट पाल्नुभयो नि त होइन। ओर्गेन युल्दु कुसुक ठोदेन भनेको प्राणीको हित गर्नुभयो अरे है। ठोदेन चाहिँ थुक्जे दागला जिङ्गी लोप्स, करुणाले मलाई चाहिँ अधिष्ठान गर्नुहोस् भनेछ। चेवे दाक्सो लामना डोङ, चेवे भनेको मायाले, दाक्सो भनेको म लगायत हामी सबैलाई चाहिँ लामना टोङ भनेको मार्गदर्शन गर्नुहोस्, सही मार्गमा डोर्याउनुहोस् भने चाहिँ। घोम्बे दाला ngोडुप चोल, तपाईँको अभिप्रायले हामीलाई चाहिँ सिद्धि प्रदान गर्नुहोस्, आशीर्वाद दिनुहोस्। नुबे दाक्सोक भर्चे सोल, नुबे भनेको के हो? तपाईँको शक्तिले, नुबा भनेको शक्ति हो नि, शक्तिले चाहिँ दाक्सोक म लगायत सबै प्राणीहरूको चाहिँ भर्चे सोल भनेछ, बाधा हटाइदिनुहोस् रे। भर्चे भनेको थाहा छ, सोल, सोल भनेको चाहिँ खानेकुरा सोल होइन है, सोल भनेको हटाउनु भनेको है। यो यस्तो हुन्छ टिबेटनहरूको चाहिँ past tense, future, present tense भन्ने हुन्छ नि, तिन टेन्समा फेरि यो के भन्छ क्रिया शब्द हो नि, क्रिया शब्द के भन्छ, भर्ब भन्छ, के भन्छ यसलाई, झ्याचिक हो, यो चाहिँ परिवर्तन हुन्छ कि। सेल भनेको चाहिँ हटाइसकेको भयो, ए गाउसल्ला सल भनेको हटाउनेवाला भयो होइन, साटिङको सेलला सेल भनेको हटाइरहेको, सोल भनेको चाहिँ अनुरोध गर्दा हटाइदिनुहोस् भनेर अनुरोध गरेकोलाई चाहिँ सोल भन्छ। निबे दश वर्ष छि वर्ष छिटो सोल, बाहिरी बाधा बाहिरी हटाइदिनुहोस्। छि वर्ष भनेको मेरो हिसाबले बाहिरी बाधा आउँछ नि, हाम्रो शरीरमा चोट पुऱ्याउने, ठोक्ने होइन, लडेर घाउ, शरीरको हात खुट्टाहरू बाँच्ने, घाउ लाग्ने, अनेक प्रकारको रोगहरू लाग्ने, के हो छि वर्ष छिटो सोल, बाहिरी बाधा बाहिरी हटाइदिनुहोस्। नाङ्गी वर्ष नाङ्दो सोल, नाङ्गी वर्ष भनेको चाहिँ भित्र मनमा अत्याधिक रिस राग ईर्ष्या डाहा घमण्ड आउने हो, त्यो चाहिँ के हो नाङ्गी वर्ष भन्छ नि। बाधा हामी आफैमा आइरहेको छ नि त, नराम्रो सोच विचार आयो भने त्यो ठुलो बाधा हो भने सोच्नु पर्यो है। नाङ्गी वर्ष नाङ्दो सोल, नाङ्गी भनेको भित्रको बाधा भित्रै हटाइदिनुहोस्। साङ्वे वर्ष इङ्सुको साङ्वे भनेको गुह्य बाधाहरू थाहा नपाउने गरेर आउँछ नि कहिले बाधाहरू, तर हामीलाई थाहा हुँदैन कि यो मेरो जीवनमा बाधा हो भनेर थाहा हुँदैन, तर हामी त्यो सही हो भनेर हामी लागिरहेको हुन्छ, त्यसलाई चाहिँ साङ्वा भन्छ। साङ्वे वर्ष त्यस्तो खालको बाधाहरू पनि आउँछ। साङ्वे वर्ष इङ्सु सोल त्यो चाहिँ के हो धर्मधातुमा लीन गराइदिनुहोस् भनेको। अब साङ्वे वर्ष भन्दाखेरि अब ठुल्बाहरू भयो, बाहिरको आध्यात्मिक भ्रान्ति दृष्टिहरू पनि हुनसक्छ है। इङ्सु सोल भनेको चाहिँ के हो, इङ भनेको धर्मता, धर्मतामा चाहिँ धर्मधातुमा चाहिँ अनि विलिन गराइदिनुहोस्, हटाइदिनुहोस् भनेको। यहाँबाट थुक्जे दला जिङ्गिलो चेबे दसो लामनानो गोम्बे दला ngondo जुन नुबे दसो बर्छे छि बर्छे छिरो सो नाङ्गी बर्छे नाङ्दो सो सामे बर्छे गोबे जाज क्या सुन्छु ओमा आउँ बेज गुरु पेमा यो चाहिँ फेरि फेरि दोहोऱ्याएर आइरहेको छ, यो चाहिँ कण्ठ गर्नु पऱ्यो। भार्क्षे लम्सेल पढ्ने भए चाहिँ यो कण्ठ गर्नु पऱ्यो है। गुबे छासल क्या सुन्छु ओमा आ हुँ बज गुरु पेमा सिद्धि हुँ भयो है। अब त्यसपछि हेर्ने कुई ngोछर थोङबे छे एबे रल्डी छाग्या जे। कुई ngोछर, कुई भनेको चाहिँ कायाको, गुरु रिन्पोछेको कायाको, ngोछर भनेको चाहिँ एकदम आश्चर्यजनक कायाको दर्शन पाउँदा भनेको, गुरु रिन्पोछेको कायाको दर्शन पाउँदाखेरि गुरु रिन्पोछेको काया भनेको आश्चर्यजनक छ नि त हैन। गुरु छेङ्गी 8वटा रूपहरू भयो, अनेक प्रकारको गुरु रिन्पोछे प्राणी हितको लागि कल्याणको लागि लाखौँ लाखौँ करोडौँ करोडौँमा पनि गुरु रिन्पोछे चाहिँ के हो निर्मित हुन सक्छ। एक समयमा तिब्बतमा के भएछ, राजा ठिसौँ देवजनको पालामा चाहिँ एउटा नागको राजा आएर चाहिँ के भन्यो भन्दाखेरि हामीलाई छोडिदिनुहोस् होइन, गुरु रिन्पोछेलाई हामीलाई छोडिदिनु भन्नुहोस् न, हामी तपाईँहरूले जे भन्यो त्यो आदेश मान्छु, हामी बाजा बन्धनमा बस्छु भनेर भनेर के एउटा नागको राजा आएर। अनि राजा ठिसौँ देवजन गुरु रिन्पोछे कहाँबाट हुनुहुँदो रहेछ खोज्न गएको कहीँ पनि भेटाउँदैन अरे। पछि यस्तोहरूको भित्तामा यस्तै गरुड छ नि, जाख्युङ गरुडले चाहिँ नाक सर्प यसरी समातेर बसेछ अरे कि, उहाँले चाहिँ त्यसरी गरुडको रूप लिएर चाहिँ दमन गरेर चाहिँ। अनि गुरु रिन्पोछे अब नागले कुरा मानिसक्यो, अब छोडिदिनुहोस् भनेको त अनि यसरी छोडिदियो अरे कि। त्यस्तो त्यही कारण अहिले हामी जाख्युङ देख्छ नि, जाख्युङ पनि साङ्गीहरूको बुद्धहरूको रूप हो नि त। कहाँ कहाँ देखेछ गरुड जाख्युङ साङ्गीको ठीहरूको माथि सर्पसमाधिको पखेरा भएको गरुडहरू छ नि, हो तिनीहरू यो लोकको एकदमै नराम्रो दुःख दिने नागहरूलाई विनय गर्नुको लागि चाहिँ अनि बुद्ध बोधिसत्वहरू गरुडको रूप लिनुहुन्छ अरे कि। हो त्यस्तो है, उहाँको काया भनेको आश्रय हो नि गुरु रिन्पोछेको रूप, कस्तो कस्तो रूप लिन सक्ने त्यो हो। कुई ngोछर थोङबे चाहिँ आश्चर्यजनक कायाको दर्शन पाउँदा एबे रल्डी छाग्या जे भन्नुभएको छ। दायाँ हातले, एपा भनेको के हो दायाँ हात, ए पे पे सा जोडेछ नि त्यसले क्रिया जनाउँछ। दायाँ हातले चाहिँ रल्डी छाग्या जे, रल्डी भनेको के हो तरबार हतियारको चाहिँ मुद्रा गर्नुभएको छ अरे। त्यसरी गुरु रिन्पोछेको अब मुद्राहरू फरक फरक हुन्छ नि। एबे रल्डी छाग्या जे, छाग्या भनेको चाहिँ मुद्रा हो है, जे गर्नुभयो। एम्बे गुग्बे छाग्या जे, अर्को हातले चाहिँ गुग्बा अङ्कुशीको मुद्रा गर्नुभएको अरे बायाँ हातले चाहिँ। एम्बे गुग्बे छाग्या स्यालडे छेचिक ज्ञानला सिक, स्यालडे भनेको चाहिँ मुख चाहिँ यहाँ गरेर यसरी यसरी खोल्छ नि कुनै कुनै डरलाग्दो एकदम क्रोधी रूप गरेर, हो त्यस्तो स्याल्टे होइन, स्याल्टे भन्नु त्यो भन्नुभयो। अब मुख चाहिँ त्यसरी खोल्नु भएको है। छेवा चिक, छेवा ज्ञानला चाहिँ छे चिक भनेको नि, छे चिक, छे भनेको धारा, क्रोधी रूपहरू हुन्छ नि चारवटा धारा यहीँ गरेको, अनि ज्ञानला सिक भनेको माथि हेर्नुभएको यसरी हो। त्यस्तो रूप पनि गुरु रिन्पोछे देखाउनुहुन्छ अरे कहिलेकाहीँ है। हो ग्याल्बे दुङजिन डोबे गयो भने चाहिँ बुद्धहरूको चाहिँ के हो, वंश सम्हाल्ने, वंश धारण गर्ने होइन। हो ग्याल्बे दुङजिन भनेको के हो, बुद्धहरूको जिनहरूको चाहिँ वंश सम्हाल्ने, वंश धारण गर्ने। डोबे गोइन भनेको प्राणीहरूको नाथ हुनुभएको हो गुरु रिन्पोछेले भनेको। त्यसपछि फेरि यो फर्केर आयो है, थुक्जे हेर्नु त यहाँ थुक्जे दाला जिन्जे लोप के हो, चेबे दासो लामना डोङ गोम्बे दाला ngoडुप जुन नुबे दासो बर्छे छि बर्छे छिरुसु नाङ्गी बर्छे नाङदुसु सावे बर्छे यसु गुबे छाजा क्या सुन्जो ओमा बेचो गुरु यो फर्केर आयो नि त होइन। थुक्जे दाला जिङ्गी लोप भने करुणाले मलाई अधिष्ठान गर्नुहोस्। चेबे दासो लामना डोङ चेबे दासो लामना डोङ, तपाईँको करुणाले चाहिँ हामीलाई चाहिँ सही मार्गमा डोर्याउनुहोस्। गोम्बे दाला ngoडुप चोल, तपाईँको अभिप्रायले मलाई सिद्धि प्रदान गर्नुहोस्। नुबे दसो बर्छेसो, तपाईँको शक्तिले हामी सबैको दक्सोक भनेको म लगायत सबैको चाहिँ बाधा हटाइदिनुहोस्, भर्छेहरू हटाइदिनुहोस्। हो छि बर्छे छिरुसु बाहिरी बाधा बाहिरी हटाइदिनुहोस्, नाङ्गी बर्छे नाङ्दोसो भित्री बाधा भित्री हटाइदिनुहोस्। सावे बर्छे इङ्सुसो गुह्य बाधा चाहिँ के भन्छ धर्मधातुमा लीन गराइदिनुहोस्। गुबे छाजा क्या सोच्छ विनम्रपूर्वक तपाईँलाई ढोक गर्दछु। गुबे छाजा क्या सोच्छ भने चाहिँ नि विनम्रपूर्वक तपाईँलाई वन्दना गर्दछु, तपाईँको शरणमा छु भनेको है। गुबे छाजा क्या सोच्छ भनेको चाहिँ के हो, गुबा भनेको एकदम मान सम्मान गरेर विनम्रपूर्वक अनि तपाईँलाई वन्दना गर्दछु, ढोक गर्दछु, अनि क्या सोच्छ तपाईँको शरणमा छु भनेको हो। तपाईँहरूले कहिले भन्छ ठुल्ठुलो गुरुहरू, गुरु रिन्पोछेको मूर्तिहरू यस्तो दर्शन पाउँदा क्या सोच्छ भन्छ, फोटो दर्शन पाउँदा हो त्यो म तपाईँको शरणमा छु भनेको क्या सोच्छ भनेको चाहिँ ओ ओमा भएछ गुरु। यो एकदम महत्त्वपूर्ण प्रार्थना हो है, यो तपाईँहरूले कण्ठ गर्नु पऱ्यो, यो जसरी भए पनि यो पटटटटटटट पढ्न सक्नु पऱ्यो है। हो ओम आहुँ बज गुरु पेमा सिद्धि हुँ भने है। अब त्यसपछि दाम्छो रिन्छेन सेन बेचे कुशल होएसर दाङ दाङ then छाये धोने लेकबम नम एम्बे फुर्बे पुस्ती नम सबमै छे नम थुक्सु छु याङले सुगी पेन्डिता थुक्जे दाला जिङ्गी लोप चेबे दाक्सो लामना ठोङ गोम्बे दाला ngoडुप जो नुबे दासो पर्छ छि पर्छ छिरुसो नाङ्गी पर्छ नाङ्दो सायो पर्छ यसो गुबे छ के सोच ओमा बेचो गुरु पेमा सिद्धि हुँ भने चाहिँ दामछो रिन्छेन सेम्बे छे भनेको दामछो भनेको के हो, सद्धर्म, दाम्बे छे सद्धर्म भने हुन्छ सम्यक धर्म, उत्तम धर्म भनेको नि दाम्बे छे सबैभन्दा राम्रो धर्म भनेको जस्तो खास उत्तम धर्म दाम्बे। त्यसलाई चाहिँ छोट गरेमा के भन्यो दामछे। रिन्छेन भनेको रत्न, यो धर्म चाहिँ के हो एकदम अमूल्य हो नि त, रत्न हो नि त। दामछे रिन्छेन, रिन्छेन रिम्पोछे हो नि त, एकदम रत्न हो नि त होइन। सेम्बे छे भनेको सुनेको बेलामा, श्रवण गर्ने बेलामा कसले भन्दाखेरि गुरु रिन्पोछेले है। हो त्यसरी गुरु रिन्पोछेले चाहिँ विभिन्न गुरुहरूबाट छे सुन्नुभयो नि त, लोपे प्रभा अस्ति, लोपे होङ्कारा होइन, त्यसै भिमला मित्रा, त्यसै गरेर चाहिँ अब धेरैबाट चाहिँ उहाँ चाहिँ शिक्षा दीक्षा लिनुभयो नि त गुरु रिन्पोछेले। दामछो रिन्पोछे सेम्बे छे। अब खास गरेर गुरु रिन्पोछे त्यो शिक्षा दीक्षा लिनुपर्ने त थिएन नि त, उहाँ त राङजुङ सङ्घे हो नि त। उहाँ चाहिँ बोध गयामा गएर हजारौँ करोडौँ हजारौँ भिक्षुहरूमा निर्मित भएर एउटा गुरु रिन्पोछे हजारवटा भिक्षु निस्केर जाने निर्मित भन्छ नि, टुल्पा देखाएको थियो। देखाएर कोही कोरा गर्ने, कोही दोर्जीदेनमा छोपा गर्ने, अनेक खालको रीतिहरू देखाएपछि मान्छेहरूले तिमी को हो भनेर सोद्धाखेरि चाहिँ म चाहिँ राङजुङ सङ्घे हो, म स्वयं बुद्धत्व भएको व्यक्ति हो भन्दाखेरि चाहिँ त्यस्तो हुन्छ, त्यस्तो पनि हुन सक्दैन फटा भनेर भन्नेछ नि मान्छेले। त्यो भनेपछि ओ मान्छेहरूले त विश्वास गर्दैन रहेछ नि, गुरु बिना पनि सङ्घे हुन्छ भन्ने विश्वास गर्दैन रहेछ। त्यही कारण चाहिँ मानिसहरूलाई भविष्यमा गुरु चाहिन्छ भन्ने कुरा चाहिँ मार्गदर्शन गर्नुको लागि चाहिँ उहाँ नि गुरुहरू सामु गएर चाहिँ शिक्षा दीक्षा लिनुभयो नि त। नेपालमा आएर फर्बीमा लोपेन के भन्छ भिक्षु कुङ्गाओबाट भिक्षुको सिल लिनुभयो, लोपे प्रभा अस्तिबाट चाहिँ महायोगाको तन्त्रको वाङ लुङ आगमहरू अनि शिक्षा दीक्षा लिनुभयो, कुङ्कारा भयो, भीम, अब धेरै छन् गुरु उहाँहरूको होइन। हो त्यसरी गुरुहरूबाट शिक्षा दीक्षा लिनुभयो। हो त्यो बेलामा त्यसरी धर्म श्रवण गर्ने बेलामा चाहिँ कुशल होएसर धाङ धाङ then, शरीर एकदमै प्रष्ट एकदम प्रकाशले भरेको त्यस्तो भयो अरे। होएसरी भनेको चाहिँ प्रकाश हो नि त।
कुशल शरीर एकदम प्रष्ट, वैसरी भनेको प्रकाश, दाङ दाङ then भनेको चाहिँ अनि प्रकाश जस्तो इन्द्रेणी जस्तो हो, त्यस्तो रूपमा चाहिँ दाङ भनेको चाहिँ जे होस् कलर हो, त्यस्तो हुनुभयो अरे गुरु रिन्पोछे है। कुशल भएपछि दाङ छाया दिने लेकबम नाम, लेकबम नाम। त्यो बेलामा चाहिँ दायाँ हातले चाहिँ त्रिपिटक हो, धेने भनेको चाहिँ के हो? त्रिपिटक हो। लेकबम नाम भनेको चाहिँ के हो? लेकबम भनेको के हो? छे ठेली, त्यसलाई लेकबम भन्छ है। लेकबम, बम भनेको चाङ लगाएको त्यो बाक्लो, लेक भनेको चाहिँ च्याप्टो च्याप्टो चाङ लगाएको हुन्छ नि, छेहरू हुन्छ नि, बोमहरू त्यस्तो हो, त्यो लेकबम भन्छ। नाम भनेको धारण गर्नुभयो अरे हातमा। यो त पछि आएको किताब हो नि, बुक। पहिला पहिलाको छेउ चाहिँ के कस्तो छ, सबै लामो लामो हो नि त, तर तपाईँहरूले त्यो जान्दैन है, टक्कै पल्टाएर राख्न सक्नु पऱ्यो। पहिला म आमाहरूलाई सिकाउँदाखेरि त्यो लामो किताबमा सिकाएको, ए घरि टाउको तल कहिले खोज्दा खोज्दै हैरान, यताउता सबै मिस।
यताउता हुन्छ नि।
अनि त्यस लास्टमा एउटा अङ्कलले सिलाउन लगाएको, त्यो पनि भएन, सिलाउन लगाएको त्यो पेजहरू गडबड हुन्छ कि, त्यो चलाउन जानेन भने। त्यो लेखबम भनेको त्यो झिलप चाहिँ त्यसमा झिलप छ अरे योभन्दा। मलाई त त्यो मनपर्छ, पेसा मनपर्छ, प्रायः म पेसा नै छाप्छु, त्यसमा चाहिँ धेरै झिलप छ भन्छ पहिलाको है। अनि त्रिपिटक भनेको चाहिँ पिटक, पिटक भनेको चाहिँ माना पाथी जस्तो के, पाथीभित्र धेरै अन्न अट्छ नि त, त्यस्तै पिटक भनेको चाहिँ त्यो रहेछ नि त। त्यो पिटकभित्र के छ, धेरै कुराहरू त्योभित्र छ नि त, धर्मग्रन्थको पिटक। अब जस्तै यो छेउछेउ भयो नि, यो छेउछेउ, यो छेउछेउभित्र धेरै कुराहरू यो भित्र अटेको छ नि त। अब धेरै भनेको त्यो नै भनेको चाहिँ पात्र हो नि त। देह भनेको चाहिँ विभिन्न सेक्टर, विभिन्न विभिन्न विषयहरू चाहिँ एउटै स्थानमा चाहिँ समावेश गराएकोलाई चाहिँ के भन्छ, धेरै भन्छ। दे नै देह भनेको चाहिँ विभिन्न विषयहरू भयो है। नै भनेको चाहिँ स्थान, एउटै स्थानमा राखेको धेरै भने त्यस्तो। त्यो चाहिँ के हो, लेकबम छे हो, छे पोथी ओ। दायाँ हातले चाहिँ छाया धोने लेकबम नाम, दायाँ हातले चाहिँ त्रिपिटकको किताब चाहिँ धारण गर्नुभयो अरे। नाम नाम भनेको हातमा समात्नु भयो भनेको। तपाईँहरू जस्तै कोही गुरुहरू ठुलो मान्छे आयो भने दि नाम नाम के दिएर पठाएन, यो लगेर जानुहोस् न भने नाम नाम भन्छ नि त। नाम नाम भनेको लगेर जानुहोस्, लगेर जानुहोस् भनेको नि लेकबम नाम। एम्बे फुर्बी पुस्ती नाम, फेरि दायाँ हातले चाहिँ छे त्यो समात्नु भयो। फेरि के हो, बायाँ हातले एम्बे फुर्बे पुस्ती नाम भनेछ। फुर्बे, फुर्बाको किताब वज्र किलाय थाहा छ नि, वज्र किलाय किताबको चाहिँ पुस्ती भन्नु चाहिँ पुस्तिका, अब छे हो, त्यो चाहिँ समात्नु भयो अरे हातले। अब वज्र किलायको साधना गरेको ठाउँ कहाँ हो गुरु रिन्पोछेको भन्नु त तपाईँहरू?
फर्पिङ होइन गुरु?
फर्पिङमा हो नि त। फर्पिङको त्यो पहाडभित्र चाहिँ करोडौँ करोडौँ फुर्बाहरू निधिमा छ अरे।
त्यो यस्तो ढोकाबाट छिर्नु पर्छ।
त्यो पहाडभित्रै, त्यो पहाड सबैमा। अब तल शेषनारायण गुफा भयो होइन, माथि आसुर गुफाहरू छ नि त। आसुर गुफाभन्दा बाट त आजभन्दा 30 वर्ष अगाडि टिबेटबाट पाल्नुभएको गुरु झिग्मी फुन्चोले निधि तेर फुर्बा निकालेको छ। तेर फुर्बा गुर्खुकमा भनेको त्यो चाहिँ खान्डो हिसी छोकेरले लुकाउनु भएको। त्यो फुर्बा चाहिँ अनि पछि इन्डियामा गएर दलाई लामालाई चढाएको छ नि त। दलाई लामाले कहिले कहिले दर्शन दिन्छ, त्यो फुर्बा दलाई लामासँग छ। हो त्यस्तो हो पुस्ती नाम। अब फुर्बा साधना गर्दै गुरु रिन्पोछे चाहिँ छाक्या छेम्पोको वाङ चाहिँ एउटा भिक्षुनीबाट थाहा हुनुभएको नि त। भिक्षुनी कुङ्गामो होला, कुङ्गामो भन्ने भिक्षुनीबाट। त्यो भिक्षुनीको दर्शन गर्न जाँदाखेरि चाहिँ गुरु रिन्पोछे त्यो भिक्षुनी खोज्दै खोज्दै जाँदाखेरि कुवामा एउटा केटी चाहिँ पानी लिन आएछ अरे कि है। पानी लिन आएर चाहिँ, पानी लिन आउँदाखेरि चाहिँ गुरु रिन्पोछे चाहिँ यो केटीसँग कतिको शक्ति रहेछ भनेर चाहिँ शक्तिले, गुरु रिन्पोछेको शक्तिले चाहिँ त्यो पानीको अम्खरा, त्यो पानी चाहिँ हल्लाउनै नसक्ने त्यतिकै बिचमा अड्केर बसेछ नि त। पछि त्यो केटीले रिस उठेर छाती खोलेर देखाएको सिठोको देवगण सबै दर्शन दिएर कि 100वटा सिठोको देवगण, सिठोको लाहरू सबै छाती खोलेर दर्शन दियो। अब तपाईँ नै रहेछ नि ढोकेको त, म होइन, म होइन, म त उहाँको नोकर्नी हो भनेर नि त। अनि पछि त्यहाँ गुरु रिन्पोछे लगेर जान्छ नि त। लगेर जाँदाखेरि अनि त्यो कुङ्गामो भनेको डेन्जर हो नि, वज्रयोगिनीहरू हो नि त उहाँहरू। उहाँले चाहिँ गुरु रिन्पोछेलाई चाहिँ हुङ हुङ अक्षर बनाइदियो कि, हुङ अक्षर, हुङ अक्षर बनाएर अनि निल दियो अरे गुरु रिन्पोछेलाई। हुङ अक्षर बनाएर निलेको, त्यो एकदम गुह्य वाङ हो। निलेर चाहिँ अनि वाङ सबै पेटभित्र दिएको त्यो खान्डोले कुङ्गामोले। त्यसपछि अब पेमाबाट निकालेर अनि त्यहाँबाट निकाल्नु भएको भन्छ नि तल पेमाबाट बच्चा जन्माएको जस्तै। अब त्यस्तो त्यसरी दिनुभएको। अब यो एकदम वज्रयानको गहन कुराहरू धेरै त्यस्तो कुराहरू हुन्छ।
अनि त्यसरी वाङ दिएपछि अनि छक्या छेम्पोको महामुद्राको साधना चाहिँ तपाईँले छ्याक्छेन रिग्जिन चारवटा विद्याधर सिद्धि छ नि त, लुन्डुप रिग्जिन, नामिन रिग्जिन, छ्याक्छेन रिग्जिन, छेवाङ रिग्जिन भन्छ। चारवटा विद्याधर सिद्धि चाहिँ प्राप्त गर्नुपर्छ है। त्यो गुरु रिम्पोछेले प्राप्त गरेको। छेवाङ रिग्जिन चाहिँ कहाँ प्राप्त गर्नुभयो? विद्याधर सिद्धि, आयुको सिद्धि चाहिँ हालेसीमा। त्यसपछि छ्याक्छेन रिग्जिन भनेको चाहिँ महामुद्राको सिद्धि चाहिँ फर्बिङमा प्राप्त गर्नुभएको नि त। त्यसपछि उहाँ फर्बिङमा साधनाको लागि आउँदा हुँदाखेरि चाहिँ अनि तल बस्दाखेरि चाहिँ के भयो भन्दाखेरि त्यहाँको नागहरू सायद अब यो शेष नारायण भन्छ होला है, ओ धेरै अब ईर्ष्या डाहा गरेर चाहिँ अनि अब पुरै बाधा गर्ने, पुरै बाधा गर्ने, त्यहाँबाट पानी नपरेर चाहिँ 7 महिना पानी नपरेको अरे के। पानी नपर्दाखेरि अन्न बाली सब सुतेर सुकेर मान्छेहरू सब धेरै मान्छे मरेछ नि, मान्छेको लास त खेतमा मल लगेको जस्तो थुपार्नु पर्ने, त्यसरी मऱ्यो अरे के। त्यो मरेपछि अनि गुरु रिम्पोछेको दुईवटा चेला थियो नेपालको, कुल्ला कुन्सी र जिल्ला जिन्सी भन्ने दुईजनालाई चाहिँ अनि इन्डियाको बोध गयामा पठाएर सुन एक पाथी र एउटा चिठी पठाएर लोपे प्रभा हस्तीको ठाउँ पठाउँछ नि त, मलाई चाहिँ यो बाधाहरू सबै निवारण गर्ने फुर्बाको, उहाँले गुरु रिम्पोछेले याङदाक सम्यक फुर्बाको साधना गरेर चाहिँ क्रोधी फुर्बाको चाहिँ साधना गर्ने छेउ चाहिँ मलाई पठाइदिनु भनेर चाहिँ पठाउँदाखेरि अनि उताबाट लोपे प्रभा हस्तीले चाहिँ फुर्बा ग्युर न्याची गरेर चाहिँ 21 ठेली चाहिँ किताब पठाउनु भयो नि त। पठाउँदाखेरि त्यो किताब बोकेर दुईजना आउँदाखेरि नेपालमा प्रवेश गर्ने बित्तिकै होइन आकाशमा बादलहरू छाएर त्यहाँबाट पानी परेर चाहिँ अनि महामारी सबै हराएको भन्छ। त्यसपछि गुरु रिम्पोछेले त्यो वज्र किलाले हिर्काएर त्यो नागको टाउको फुटाइदिएको छ। अहिले भित्तामा छ नि यस्तो टाउको फुटेको सर्पको। अब हिन्दूहरूले चाहिँ कामधेनु गाईको थुनो हो भन्छ नि, हो त्यो। अनि यता पाहाडमा फुर्बा राङजुङ पनि निस्केको छ,
कस्तो ठुलो रहेछ नि।
हो त्यस्तो। त्यसपछि अब त्यसपछि गुरु रिम्पोछे माथि आसुरामा पनि साधना गर्नुभयो। आसुरामा चाहिँ अब दक्षिणकालीलाई चाहिँ त्यो गरेको भन्छ,
गर्नु गरेको।
बाचा बन्धनमा राखेको भन्छ। यस्तो हुन्छ कुनै पनि पहिलाको नराम्रो अब अरूको बलि खानेहरू हामीले दमन गरिसकेपछि गुरु रिम्पोछेले त अब उद्धार गरिसक्यो नि त उहाँहरूलाई होइन। के के को फ्याउरो, फलामको फ्याउरो, तामाको फ्याउरो, चारवटा फ्याउरो आएछ नि गुरु रिम्पोछे जिस्काउनको लागि। गुरु रिम्पोछेले चाहिँ दोर्जे चाहिँ जिब्रोमा राखेर बाजा बन्धनमा राखेको छ। त्यसमा चाहिँ फुर्बाको चाहिँ सुङमा बनाएको अरे कि तिनीहरूलाई त्यो बेलामै। अब फुर्बाको धर्म छेउ चाहिँ रक्षा गर भनेर बनाएर राखेको अरे। तर पनि त्यो ठाउँमा अझै पनि मान्छेहरूले त्यो नभए पनि छ भनेर बोक चढाएर प्रार्थना गरिरह्यो भने त्यो ठाउँमा प्रेतहरू आएर बस्छ। प्रेतहरू चाहिँ म नभए पनि म हो जस्तो गरेर बस्छ के, उनीहरूले बलि खान पाउने भयो नि त। हो त्यसरी चाहिँ बिग्रिँदै आउँछ। हो त्यस्तो है। त्यही कारण चाहिँ यहाँ यम्बे फुर्बे पुस्तेनम सामो छेनम थुक्सु छु भन्छ। सामो छु भनेको गम्भीर धर्म, गम्भीर धर्महरू उहाँले बोध गर्नुभयो रे। थुक्सु छु भनेको चाहिँ के हो? थुक्सु छुपा बोध गर्नुभयो, सबै जान्यो भन्ने कुरा हो नि त। थुक्सु छु सामो छेन थुक्सु याङलेसेकी पेन्टिता भन्नुभएको छ। याङलेसेको महापण्डित, याङलेसेको विद्वान हो रे गुरु रिम्पोछे चाहिँ है। याङलेसेकी पण्डित, याङलेसे भन्नु कहाँ हो? फर्बिङलाई याङलेसे भन्छ है। खास फर्बिङ पनि होइन अरे, खास फमथिङ हो अरे। फमथिङ भनेको चाहिँ नारोपाको दाजुभाइ हो नि त, नारोपाको चेला हो नि त। त्यो फमथिङको पहिलाको जुनी चाहिँ यो स्वयम्भूको किमडोलमा के हो अरे, परेवाको जन्म लिएको थियो अरे नि त। अनि त्यो परेवा चाहिँ माथि स्वयम्भूको त्यहाँ मान्छेहरूले खानेकुराहरू फाल्छ नि, खाइरहेको बेलामा चाहिँ एउटा केटा चाहिँ आएर गुलेले लिएर लखारेको अरे क्या मार्नलाई। अनि लखार्दाखेरि त्यो परेवा चाहिँ यस्तै भागेर स्वयम्भू एक कोरा भएछ अरे के, म कोरा गर्छु भनेर हिँडेको भनेर भागेको, अनि एक कोरा भएर ठ्याक्कै त्यहाँ मारिदिएछ नि त्यो केटाले गुलेले हानेर। त्यसपछि त्यो स्वयम्भू एकचोटि घुमेको पुण्यले चाहिँ अर्को जन्ममा चाहिँ फर्बिङमा अनि फमथिङ भएर जन्मेको, राजाको छोरा होला सायद। अनि त्यसपछि उहाँ चाहिँ नारोपाको शरणमा गएर छुए धर्म देशना सुनेर, नारोपा होइन मार्पाको शरणमा गएर पछि अनि उहाँले सिद्धि प्राप्त गर्यो नि। नारोपाको के भन्छ मार्पाको ठुलो चेला हो नि त उहाँ त। अनि फम त्यस्तो भन्छ कुनै कुनै शास्त्रमा, फर्पिङ होइन फमथिङ हो अरे। फमथिङ चाहिँ पछि पछि शब्द चाहिँ अभिभञ्च भएर पछि चाहिँ अनि फर्पिङ फर्पिङ भनेको रहेछ। खास फमथिङ रहेछ नि त्यो ठाउँको नाम। हो फानाथिङ्गु पनि भन्दछ कहिले। हो याङलेसेकी पण्डितास गुरु रिम्पोछे चाहिँ के हो, याङलेसेको अब विद्वान सर्वश्रेष्ठ पण्डित हो। थुक्जे दाला जिङ्गी लोप्स, तपाईँको करुणाले हामीलाई आशीर्वाद दिनुहोस्। चैबे दाक्सो लामना डोङ, करुणाले के हो, चेवा भनेको चाहिँ मायाले भनेको करुणाले, जस्तो अब लौकिक अट्याचमेन्ट खालको माया चाहिँ होइन, करुणाले। अनि चैबे दाक्सो के हो, थुजे दाला जिङ्गेलो चैबे दाक्सो लामना डोङ, हामीले सही मार्ग देखाउनुहोस्। गोम्बे दाला ngodu, तपाईँको अभिप्रायले मलाई चाहिँ सिद्धि प्रदान गर्नुहोस्। नुबे दाक्सो बच्चे सोल, तपाईँको शक्तिले हाम्रो बाधा हटाइदिनुहोस्। छिमी पर्छ छिटो सोल, बाहिरी बाधा बाहिरी हटाइदिनुहोस्। नाङ्गी पर्छ नाङ्दो सोल, भित्री बाधा भित्री हटाइदिनुहोस्। सँगै पर्छ इङ्सु सोल, गुह्य बाधा चाहिँ धर्मधातुमा विलिन गराइदिनुहोस्। गुबे छान्छ क्याप्सुसेस के हो, विनम्रपूर्वक तपाईँलाई चाहिँ ढोक गर्दछु, वन्दना गर्दछु। ओम आउँ भेज गुरु पेमा सिद्धि हुँ भन्छ है। अब त्यसपछि के भन्नुभएको छ अरे, धामछेन धामला ताक्बे छेस। धामछेन भनेको चाहिँ अब सुङमा हो यो धर्मरक्षक धामछेन, वज्र साधु पनि भन्छ है, बलि पनि भन्छ। बाजा बन्धनमा राख्ने बेलामा दामला ताक्बे छे, दामला ताक भनेको चाहिँ बाजा बन्धनमा राख्नु, छे भनेको चाहिँ बेलामा, बलिलाई चाहिँ बाजा बन्धनमा राख्ने बेलामा ढिमे नेचोक न्यामरेका कहाँ बाल्नुभयो भन्दाखेरि उहाँ चाहिँ ढिमे भनेको चाहिँ कुनै फोहोर दूषित नभएको है, ढिमे निर्मल भनेको ठिमा मेबा, ढी भनेको चाहिँ अब गन्ध हो नि त, विमल भन्छ विमल है ढिमे। नेचोक भनेको उत्तम तीर्थ, ने भनेको खास स्थान हो, तर ने भन्नाले तीर्थ पनि जनाउँछ है। नेचोक भनेको उत्तम तीर्थ, न्याम्रेका भनेको चाहिँ एकदमै रमणीय स्थल, अनुपम स्थल भन्छ नि हो। न्याम्रेगा भनेको चाहिँ जाँदाखेरि आनन्द हुने खालको ठाउँले चाहिँ न्याम्रेगा भन्छ है। न्याम्रेगा, गा भनेको खुसी हो नि त। ग्यागर भुयुल सासमसु भारत र तिब्बतको सिमाना भनेछ। सानसमसु, सानसम भनेको सिमानामा अब यो छिमी जाङसुप छ नि, ऋषिश्वर महादेव हो, यसको कुरा आउँछ। छिमी जाङसुप चाहिँ पहिला पहिला अब ग्यागर र भारत र टिबेटको सीमा हो भन्छ, खोइ अब के हो है, कतिको सत्य हो। अब छेउभित्र चाहिँ यस्तो रहेछ। ग्यागर भुयुल सासम जिङ्गी लब्ने जोम्बे चाहिँ, जिङ्गी लब्ने भनेको अधिष्ठान गर्दै, जिङ्गी लब्ने भनेको चाहिँ अधिष्ठान गरेर जोम्बे चाहिँ पाल्ने बेलामा भनेको गुरु रिन्पोछे चाहिँ अब अधिष्ठान गर्दै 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 ठाउँहरू अधिष्ठान गर्दै त्यहाँ भएको नागदेवी देवता अनि गन्धर्व यक्षहरू सबैलाई बाजा बन्धनमा राख्दै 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 पाल्नुभएको नि त हो। जिङ्गी लब्ने जोम्बे चाहिँ ढिसुङ पेङ्गे देम्बेरी, ढिसुङ भनेको मिठो बास्ना, सुगन्ध, ढिसुङ मिठो बास्ना, पेङ्गे भनेको चाहिँ अब धुपको बास्ना मात्रै आउने, देम्बेरी भएको त्यस्तो बास्ना भएको पहाड भनेको पर्वत भनेको री देम्बेरी है। म्यान्दोक पेमा गुनियाङके, हिउँदोको समयमा पनि कमलको फुल फुल्ने रे। अब त्यस्तो छ कि छैन होइन, पहिला थियो होला सायद। म्यान्दोक पेमा गुनियाङकेस, म्यान्दोक पेमा भनेको कमलको फुल, गुन भनेको अब हिउँदोको समय, गुनियाङ भनेको हिउँदोमा पनि के भनेको अब फुल्ने भनेको जन्मिने भनेको नि है। छुमिक झाङचुप धुची छु, छुमिक झाङचुप भनेको छ नि, छुमिक भनेको चाहिँ अब छुमिक भनेको त्यहाँ गुरु रिन्पोछेले निकालेको पानी छ नि, अहिले तपाईँहरू पनि दर्शन पाउँछ गुरु रिन्पोछेले त्यहाँ त्यो छोर्तेन एउटा छ नि, त्यो छोर्तेनको पछाडि छ।
कता गुरु छिमेकी कता? यत्रो उयसबाट चाहिँ
तर अहिले मान्छे सबैले फोहोर गरेर ए के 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 हाल्ने गरेर त्यो पानी सुकिसक्यो।
दामन।
दामन दामन गएको छैन। ए छुमी झाङचुप दुजी छु। अब हामी जाउँला पछि है, एउटा तिथि पारेर।
भनेपछि होइन।
हो दुजी छु भनेको त्यो छुमिक, छुमिक भनेको चाहिँ पानीको कुवा भनेको मुहान, झाङचुप भनेको बोधि, त्यो पानी सेवन गर्यो भने हामीले बोधिको ज्ञान लाभ हुने, त्यस्तो दुजी छु।
त्यो जुन झ्याङछुप यस्तो पहाडमा गुरु रिन्पोछे आफै उत्पन्न भएको
हो आफै उत्पत्ति भन्छ नि छुमी झाङचुप, छुमिक झाङचुप दुजी छु, दुजी छु भनेको चाहिँ अमृतमय पानी हो रे। अब यसमा धेरै विवाद छ है, कसैले चाहिँ के भन्छ, हाम्रो कातोक रिजन छेवाङ नोर्बु गुरुहरूले चाहिँ अथवा झाटो रिन्पोछेले पनि, झाटो रिन्पोछे गुम्बाको मुनि एउटा माछा भएको ठाउँमा एउटा पानी आउँछ नि धारामा साइडबाट, छुमी झाङचुप दुजी छु चाहिँ त्यो हो भन्छ कसैले, त्यो पनि हो भन्छ। यहाँ के भन्छ, छुमिक झाङचुप त्यो पानी सेवन गर्यो भने बोधिको ज्ञान लाभ हुने खालको चाहिँ अमृतको पानी भनेको छ नि त। त्यस्तो छुहरू त्यो पानीहरू ल्याएर राख्नुपर्छ घरमा, बिहान बिहान अलिअलि खायो भने हामी हाम्रो पापहरू सबै सफा हुने, बाधाहरू निवारण हुने, जीव लागेको सफा हुने होइन। हो त्यस्तो छुमी जान्छु दुजी छुस। देदेन देई नेचोक धुस, देदेन भनेको चाहिँ अब सुख भएको ठाउँ, देवा देम्बा है। ल सुन्नु है, देदेन भनेको चाहिँ सुख भएको ठाउँ, देई भनेको त्यस्तो, नेचोक दु उत्तम स्थानमा, केचोक छुलसाङ छोकै सोल, महापुरुषको चाहिँ के हो वज्र रूप दर्शन देखाउनु भएर चाहिँ छोकै सोल भनेको चाहिँ पहेँलो लाउँछ नि गुरु रिन्पोछेको माथि छोकै उत्तर वस्त्र पहेँलो खालको हो, सोल भनेको लगाउनु भयो हो रे। छाए दोर्जे चेगु नम, बायाँ हातले चाहिँ छाक ए बायाँ हातले चाहिँ दोर्जे चेगु नाम भनेको के हो, नौ सुर भएको वज्र, वज्रमा 5 सुर 9 सुर भन्छ नि, 9 सुर भएको वज्र चाहिँ क्रोधीको लागि हो भन्छ कि, 5 सुर भएको वज्र चाहिँ के हो शान्तको लागि, शान्त जपको लागि हो। 9 सुर भएको वज्र चाहिँ समात्नु भयो अरे। चाहे दोर्जे चेगु नाम, चेगु नाम यम्बे रिन्छे समातो, बायाँ हातले चाहिँ हातमा चाहिँ अनि के हो महारत्नको करण्ड सामातोक भनेको चाहिँ भाँडा जस्तो, कपाली जस्तो समात्नु भएछ नि हात हो, त्यसरी धारण गर्नुभयो अरे। छाया दोर्जी चाहिँ गुणम यम्बे रिन्छेन, रिन्छेन भनेको अब रत्नहरू बनेको, सामातोक भनेको चाहिँ अब भाँडा जस्तो यसरी धारण गर्नु, कपाली धारण गर्नु। रक्त दुधि नाङदु दम, अब त्यो कपालीभित्र के हो, रक्त र दुधी अमृत चाहिँ त्यो भित्र चाहिँ भरिएको त्यस्तो धारण गर्नु। खान्डो दाम चाहिँ दामला त के हो, बलि डाकिनीहरूलाई चाहिँ बाजा बन्धनमा राख्यो अरे त्यो ठाउँमा। त्यो चाहिँ कसरी भयो भन्दाखेरि पेमा कथाङभित्र के लेखेको छ भन्दाखेरि गुरु रिम्पोछे बेलुका बेलुकाको समयमा चाहिँ यसरी ध्यान गरेर बसेको बेलामा जिस्काउन आएको अरे कि राक्षसनीहरू चारजना रहेछ नि त्यहाँ दिदीबहिनीहरू। अनि जिस्काउन आउँदाखेरि गुरु रिम्पोछेले के रहेछ भनेर तिनीहरूलाई टिपेर टिपेर चाहिँ टोपीभित्र हालेर अनि टोपी लगाएर बसिरहेछ नि गुरु रिम्पोछे। गुरु रिम्पोछेको उषा छ नि त, टिपेर राति जिस्काउन आएछ कि बेलुका बेलुका। अनि त्यहाँबाट गुरु रिम्पोछेले ए टिपेर टोपीभित्र हालेर टोपी लगाएर बस्नुभयो अरे कि। अनि टोपी लगाएर बस्यो। अनि बिहान टोपी खोल्दाखेरि चाहिँ त्यो चारजना दिदीबहिनीहरू आएछ नि त। अनि तिमीहरू को हो के हो भनेर सोद्धाखेरि चाहिँ होइन हामी चाहिँ यहाँ राज गर्ने, हामी अब जस्तो सिम्बो भन्छ नि मातृकाहरू, हामीले यो ठाउँको पशुहरू प्राणीहरूको चाहिँ रगत मासु खाने भोग गर्ने हामी त्यस्तो हो भन्ने छ नि त। त्यसपछि अब आजको दिनबाट तिमीहरू त्यस्तो नगर भनेर चाहिँ अनि जिब्रोमा चाहिँ मुखमा चाहिँ दुधी राखेर अमृत राखेर चाहिँ उनीहरूले चाहिँ सुङमा बनाएको अरे नि त, बाचा बन्धनमा राखेको अरे हो त्यसो भनेको चाहिँ है। हो खान्डो धाम चाहिँ दामला ताक भनेको त्यो खान्डोहरू चाहिँ त्यसरी बाचा बन्धनमा राख्नु भयो अरे। हिदम शालसिक डुब्ने त्यो ठाउँमा चाहिँ अनि गुरु रिम्पोछेले हिदम शालसिक भनेको छ नि इष्टदेवको दर्शन पाउनुभयो अरे। डुब्ने सिद्धि प्राप्त गर्नुभयो अरे त्यो ठाउँमा है। थुक्जे दागला झिङ्गी लोप्स, तपाईँको करुणाले हामीलाई मलाई अधिष्ठान गर्नु। चैबे दाक्सो लामला लोप, करुणाले हामी सबैलाई सही मार्गमा डोराउनुहोस्। गोम्बे दाक्सो भर्चे सोल, तपाईँको अभिप्रायले थुजे दला जिङ्गो चैबे दस लामला गोमे दाला ngoइडुजुल, तपाईँको अभिप्रायले चाहिँ मलाई सिद्धि प्रदान गर्नुहोस्। नुबे दाक्सो भर्चे सोल, तपाईँको के हो शक्तिले चाहिँ होइन हामी सबैको म लगायत सबै प्राणीहरूको चाहिँ बाधा हटाइदिनुहोस्। छि वर्ष छिटो सोल, हामी सबैको बाहिरी बाधा बाहिरी हटाइदिनुहोस्। नाङ्गी वर्ष नाङ्दो भित्री बाधा भित्री हटाइदिनुहोस्। भित्र सामे वर्ष इन्सु गुह्य बाधाहरू यो धर्मतामा लीन गराइदिनुहोस्। गुबे छाक्चल क्याप्सुन छेस, विनम्रतापूर्वक तपाईँलाई वन्दना गर्दछु, तपाईँको शरणमा छु। ओम आउँ बेज गुरु पेमा सिद्धि हुँ भन्ने छ है। ल यहीँसम्म राखौँ है। तपाईँहरू यो पाठ गर्दाखेरि पनि यसको अर्थहरूलाई सम्झेर साँच्चै के के भनिरहेको छ त्यो शब्दहरूलाई सम्झेर चाहिँ प्रार्थना गर्दा राम्रो हुन्छ। निभे दसौँ पछि छि पछि छिटो छ नि। हो तपाईँले तपाईँको आशीर्वादले तपाईँको शक्तिले हाम्रो बाधा हटाइदिनुहोस् होइन। हो भित्री बाधा भित्री हटाइदिनुहोस्, बाहिरी बाधा बाहिरी हटाइदिनुहोस् भनेर हो त्यसरी प्रार्थना गर्नु होला। ल आजलाई यति नै राखौँ। ल एकदम महत्त्वपूर्ण प्रार्थना हो यिनीहरू, जीवनभरि चाहिने प्रार्थनाहरू हो यिनीहरू। राम्रोसँग घरमा पनि प्र्याक्टिस गर्नु होला। ल उहाँ गरौँ है।
अब युट्युबमा हालिदिनु।